मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्या हिंसा बलात्कार, हत्या हिंसा बलात्कार। जिन्दाबाद, जिन्दाबाद। लोकतान्त्रिक संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। लोकतान्त्रिक संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। ओली सर्वसत्तावाद संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। ओली सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्या हिंसा बलात्कार।
तर अहिले सडकमा हामी यहाँ छौँ भनेर ब्यानर टाँसिरहने कम्युनिस्टहरू हिजो चाहिँ निर्मलाको बलात्कार पछि हत्यामा सडकमा आएकै आएनन्, हिजो चाहिँ सुनकाण्डमा सडकमा आएकै आएनन्, हिजो किसानको हक हितको लागि सडकमा आएकै आएनन् र अहिले जम्मा जम्मी यिनीहरू कोभिडको चाहिँ हक हितमा जनता चाहिँ रोगले भोकभोकै मर्न जाँदाखेरि सडकमा आएकै आएनन्। अहिले कुर्सीको लागि कम्युनिस्ट सरकारहरू रोडमा आएका छन्। अध्यक्ष मलाई चाहिन्छ, प्रधानमन्त्री मलाई चाहिन्छ भनेर संविधानको कुरा गरेका छैनन्। संविधानको कुरा अहिले चाहिँ रोडमा उनीहरूको कार्यकर्ता उतारिरहेको अवस्था छैन। धेरै कुरा राष्ट्रिय लेभलको कुरा नगरौँ। हिजो चाहिँ यही स्थानीय वा क्षेत्र नम्बर 1 मा निर्वाचन भएर गएको झलनाथ खनालले हिजोको दिनमा राज्यबाट 72 करोड एउटा सर्प पाल्नको लागि 72 करोड सल्लाहमा लिएको हामीलाई जानकारी भएको छ। त्यसको विरोध गरेको त्यतिखेर माकुने र प्रचण्ड सडकमा आए। हिजो चाहिँ टेप रेकर्डमा गोकुल बास्कोटाको चाहिँ टेप रेकर्डमा 70 करोडको चाहिँ टेप रेकर्ड भएको छ। त्यतिखेर कम्युनिस्टहरू सडकमा आए, आफ्ना मान्छेलाई चाहिँ ढाकछोप गर्ने। हिजो कोभिडको यो चाहिँ उसमा कमिसनको खेलो गरिरहेको छन्। धेरै कुरा राष्ट्रिय लेभलमा गर्नु आदरणीय दाईहरू पनि हुनुहुन्छ। त्यसै कारणले इलाम नगरपालिकाको हकमा यो इलाम नगरपालिकाले केसम्म गर्यो भने हाम्रो यो पनि पुरानो 15 सालकै नगरपालिका हो, तर इलाम नगरपालिकाले यो नगरपालिका भनेको बजार एरिया मात्रै नगरपालिका हो भनेर सबै विकास निर्माणका कामहरू बजार एरिया मात्रै गरिएको छ। त्यहाँ फन पार्क बजार एरियामा गरिएको छ, तपाईँको चाहिँ त्यहाँ सिटी मार्केट बजारमा बनाइएको छ। अहिले बहुतल्य भवन भनेर बस पार्कमा भएको संरचनाहरू सबै भत्काएर तपाईँको त्यहाँ फिल्म हल र रेस्टुरेन्ट बनाउने तयारीमा लागिरहेका छन्। त्यहाँको चाहिँ बस पार्क कहाँ सार्ने भन्ने कुरामा कमिसनको खेलमा ती आफ्ना मान्छे आफ्ना कार्यकर्ताको जग्गा चाहिँ लिएर तपाईँको कमिसनको खेलमा त्यहाँ नगरपालिकाले ती मुन्तिर सारिएको म अवगत गराउन चाहन्छु। त्यस कारणले गर्दा यहाँ करोडौँ लाएर राज्यले बनाएको सेरा यही नम्बर वार्डको चाहिँ बस पार्कलाई व्यवस्था गरेर अहिले कम्युनिस्ट स्थानीय सरकार कम्युनिस्टले शासन गरिरहेको अवस्थामा अहिले चाहिँ आफ्नो खेलोमा आफ्ना नातेदारहरूलाई चाहिँ त्यहाँ कमिसनको खेलमा बस पार्कको जग्गा त्यहाँ लिएको छ। म धेरै कुरा बोल्न चाहन्न, अरू पनि आदरणीय दाईहरू हुनुहुन्छ। हाम्रा करबाट, हाम्रा करमा चाहिँ पाखाला कर, चाहिँ तारबारान कर एउटै विभाजन नगरिकन एउटै रेसियोमा राखेको छ। वडाले कुनै पनि जनताको लागि कुनै पनि चाहिँ पहल गरेको छैन। हिजोको दिनमा दोलखा हाइड्रो पावरमा हामी एकजनाको मृत्यु भएको छ, म पनि गएको थिएँ त्यहाँ। प्रत्यक्ष उम्मेदवार अध्यक्ष भएको कारणले गर्दा मैले बोल्नै पर्ने अवस्था हुन्छ। यहाँको यो चाहिँ स्थानीय सरकारले यो टुँडखेलदेखि टुँडुलेसम्म रातो किताबमा परेको यो पिच बाटो त अहिलेसम्म केही पनि गर्न सकेन स्थानीय सरकारको वडा अध्यक्षले। यो बाटो पिच गर्नलाई यहाँबाट वडा अध्यक्ष आउनलाई 3 मिनट लाग्छ भने घुमेर 25 मिनटमा आइरहेको छ। लाज लाग्दैन होला, यो बाटो पिच गर्नु पर्दैन? त्यस कारणले गर्दा विरोध कार्यक्रम गरिरहेका छौँ। हामी इलाम जिल्लाको हकमा 81वटा कार्यक्रम गर्दै गर्दा हामी स्थानीय तहमा हाम्रो वार्डमा पनि हामीले विरोध कार्यक्रम गरेका छौँ। हामीले के को लागि विरोध कार्यक्रम गऱ्यौँ भन्दाखेरि हामीले संविधान चाहिँ पुनर्गठन गर्नुपर्छ, संविधान मास्न पाइँदैन, संसद भङ्ग गर्न पाइँदैन भनेर हामीले केपी ओलीको सरकारलाई हामीले चुनौती दिनका लागि नेपाली काङ्ग्रेसले रोडमा शान्तिपूर्ण वातावरणमा खबरदारी गरेका छौँ र हामीले त्यस कार्यक्रम सबै हाम्रो जिल्लाको सबै 81वटै वार्डमा खबरदारी गर्दा गर्दै पनि हामी अहिले हाम्रो वार्डमा खबरदारी गरिरहेका छौँ। त्यसै कारणले गर्दा नेकपाको दुई खेवा भएर माधव कुमार नेपाल प्रचण्ड एकतिर र केपी एकतिर हुँदै गर्दाखेरि उनीहरूका नेपाली काङ्ग्रेसले चाहिँ आम कार्यकर्ता संविधान पुनर्गठन गर्नुपर्छ, संविधान खारिज गर्नु हुँदैन भनेर उतार्दै गर्दाखेरि नेकपाका एउटा खेमाले मान्छे उसका कार्यकर्ता रोडमा उतारिरहेको अवस्था छैन र उनीहरूलाई कुर्सीको लोभ मात्रै छ, त अध्यक्ष कि म अध्यक्ष, र उनीहरूले मान्छे उतार्दाखेरि केपीको धेर कि प्रचण्डको धेर भनेर झन्डामा मान्छे उतारेका छन्। इलाममा पनि हामीले हेरेका छौँ।
त्यसै कारणले गर्दाखेरि यिनीहरूले हिजोको दिनमा 64%ले अध्यादेशको
प्रवृत्तिको विरुद्ध हामी सडकमा ओर्लेका हौँ। आम नेपाली जनताहरू ओर्लिनु भएको छ, प्रतिपक्षी दल नेपाली काँग्रेस सँगै अरू साना दलहरू उत्रिनु भएको छ, त्यो सँगै पेसागत संस्थाहरू सबै सडकमा हुनुहुन्छ र यो असंवैधानिक कदमको विरोध गरिराख्नु भएको छ। हामीहरूले कुनै व्यक्ति कुनै केही प्रधानमन्त्री भयो भनेर कुर्सी खोजिराखेको होइन, तर पात्र र प्रवृत्तिले गलत गर्नुभयो, नेपाली जनताले दिएको अभिमतको अपव्याख्या गर्दै कुन संविधानको धारामा टेकेर उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो, त्यो उत्तर अहिले पनि दिन सक्नु भएको छैन। उहाँले राष्ट्रपतिलाई, सम्माननीय प्रधानमन्त्रीले महामहिम राष्ट्रपतिलाई पठाउनु भएको पत्रमा समेत संविधानको धारा उल्लेख गरिएको छैन। यति साह्रो गैर प्रजातान्त्रिक काम गर्ने मान्छेलाई हामी लोकतन्त्रवादी भनेर भन्न सक्छौँ। उहाँ निरङ्कुशतावादी कम्युनिस्ट नेता हो। उहाँ चाहनुहुन्छ अधिनायकवाद ल्याउन चाहनुहुन्छ। त्यसका विरुद्ध हामीले यो आन्दोलनमा सहभागिता भएका हौँ। आम नेपाली जनता भोलि सडकमा ओर्लिनै पर्छ। अहिले नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता, क्रियाशील सदस्य, शुभचिन्तक मात्रै सडकमा होला, तर हिजोको जनआन्दोलन जस्तो भोलि सबै जनताहरू, हामी जो नेपाली जनता छौँ, जो मतदाताहरू छौँ, जो आफ्नो अधिकारलाई सुनिश्चित गर्यौँ भनेर 72 सालको संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा स्वर्गीय सुशील
सम्मान हेरेका थियौँ। तर केही दिन अगाडि मात्रै प्रधानमन्त्रीले निमन्त्रणा गर्नुभएको एउटा पत्रकार जो भारतीय प्रसिद्ध टेलिभिजन च्यानल जसले उहाँहरूकै चरित्र, राष्ट्रपति र प्रधानमन्त्रीको चरित्रमाथि नै चाहिँ विवादास्पद कुराहरू उठाएर समग्र नेपालीहरूको शिरलाई झुकाउन बाध्य बनाएको थियो, त्यही पत्रिकाका सम्पादकलाई नेपाल बोलाएर उहाँले अन्तर्वार्ता दिनुभयो। अन्तर्वार्ता दिनु
चाहियो, किनभने उहाँको घरमा होटल चलाउनुहुन्छ नि त भविष्यसम्मको लागि। तर यो डाँडाका मान्छेले के पायो क्या, म सोध्न अझै मन लागिरहेछ। साना हामीले पाल्ने अवस्था छ हाम्रो छैन होला त। हामीले नानी पाइदिएपछि अनि त्यसको लालन पालन पोषण चाहिँ कसले गरिदिने, त्यो सोच्नुपर्छ कि पर्दैन? इलाम टापुमा परिवर्तन हुँदैछ। इलाममा हामी करिब करिब 30-40 किलोमिटर बाटो घुमेर आउँछौँ। यहाँ छोटो बाटो ल्याउँछौँ भनेर भन्नुभयो। 40 करोड रुपियाँ खर्च गर्दाखेरि छोटो बाटो झापाबाट इलाम आइपुगिन्छ। उहाँहरू 70 करोड रुपियाँ लिएर साँप पाल्नु सर्लाहीतिर जानुभएको छ। यहाँ 1 करोड रुपियाँ सालको हाल्नुहुन्छ, कति वर्षमा बाटो आइपुग्छ? 40 वर्षमा। यसपालि जन्मिँदै गरेको नानी हामी नै 50 वर्ष पुगिसक्यौँ, हामी मरिसकेपछि पनि बाटो नआइपुग्ने भयो। कसको पालामा बाटो ल्याउनुहुन्छ र अब इलामको अवस्था राम्रो हुन्छ? यो स्थानीय निकायको कुरा हो, हामीले भोगिरहेको कुरा हो। यहाँका व्यापारीहरू बजारमा व्यक्तिको पसलमा काम गरिरहेका मान्छेहरू सटर पसल कवाज बन्द गरेर तराईतिर सुगमतिर सरेर जाने अवस्थामा हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भनेदेखि यो बहुतले बिल्डिङमा चाहिँ यहाँ बस्छ मान्छेहरू।
हामीहरू जुनमा पनि तयार छौँ अदालतको निर्णय मान्न। हामी प्रजातान्त्रिक पद्धति मान्ने नेपाली काँग्रेस, हामी जहिले अदालतले निर्णय गर्यो भने त्यो मान्न पनि तयार छ। तर नेपाली काँग्रेस सशक्त विरोध गर्दछ यो संविधानमै नभएको कुन
वडा नम्बर 9 को तर्फबाट सम्पूर्ण प्रमुख अतिथि
दिएका अधिकारहरू कुण्ठित गरिएको छ। जो चाहिँ बनाइएको अधिकार
रुखमा भोट दिएर सुख पाऊ है सारले, अन्याय र अत्याचार नगर्नु है कसैले, अन्याय र अत्याचार नगर्नु है कसैले, सुख पाइयो भनेर कम नछाड्नु सबैले, सुख पाइयो भनेर कम नछाड्नु सबैले।
अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
तर्फबाट प्रत्याशी उम्मेदवारज्यू, पत्रकार महासंघ प्रदेश नम्बर 1 का उपाध्यक्ष सोम सुसेलीज्यू लगायत सम्पूर्णबाट त्यसैलाई सञ्चालन गरिरहेको छ। कर्मचारीको रूपमा चाहिँ जुन उपभोक्ता समितिहरू गठन गरेका छन्, महिलाहरूलाई चाहिँ नै उपभोक्ता समितिमा राख्ने, त्यसपछि केही चाहिँ व्यक्तिहरूले चाहिँ फाइदा लिइरहेको अवस्था पनि यो वार्डमा प्रत्यक्ष रूपमा हामीले देखेका छौँ। र ती कुराहरू हामीले उठाउँदै गर्दाखेरि यहाँ अघि राजेन्द्र दाईले पनि भनिसक्नु भएको छ, केही चाहिँ एउटा गुन्डागर्दीको शैलीमा केही मान्छेहरू छोडिएको छ, ती मान्छेहरूले चाहिँ यहाँका मान्छेहरूलाई तर्साउने र हाम्रा नेपाली काङ्ग्रेसप्रति आस्थावान वा क्रियाशील सदस्यहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ नै अनेक बहानामा चाहिँ दुःख दिइरहेको अवस्था पनि छ। म नेपाली काङ्ग्रेसको